दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। हिजो नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड नख्खु जेलमा पुगेर रवि लामिछानेलाई भेट गर्नुभयो। भेट गरेकै दिन नख्खु कारागारका जेलर भीमराज कोइरालाको अति दुर्गम जिल्ला डोल्पा सरुवा गरिएको छ। दर्शकवृन्द, यो नयाँ खालको प्रतिशोध हो। यो नेकपा एमाले र नेपाली काङ्ग्रेसको समीकरणबाट बनेको अहिलेको सरकारले राम्रा कामहरू गरेर जनतामा राम्रो प्रभाव पारौँ, राम्रा कामबाटै जनताको बीचमा लोकप्रियता हासिल गरौँ भन्ने तर्फ यिनीहरूको चिन्ता चिन्तन छैन भन्ने कुरा स्पष्ट छ। दर्शक, जसरी हुन्छ विपक्षीलाई सिद्ध्याउने, विपक्षीलाई नसिद्ध्याएसम्म आफ्नो शक्ति बलियो हुँदैन भन्ने सोचका आधारमा नेपाली काङ्ग्रेस र नेकपा एमाले चलिरहेका छन्। आजदेखि मात्रै होइन, धेरै पहिलेदेखि चल्दै आएका हुन्। अलि इतिहासतिर फर्केर यो विषयको चर्चा गर्न चाहन्छु। दर्शकवृन्द, नेकपा माओवादी जनयुद्धमा किन गयो? किन त्यो पार्टीले हतियार उठाएको थियो? 10 वर्षसम्म उथल पुथलकारी युद्ध किन भयो? त्यो पार्टीले आन्तरिक रूपमा निर्णय गरेर त्यो युद्धको बाटोमा लागेको थियो पार्टी। त्यसकारण युद्धको बाटोमा पार्टी लाग्दै गर्दा कुनै बाह्य शक्ति केन्द्रको दबाब प्रभाव नेकपा माओवादीमा थिएन। जसरी नेकपा मालेले 2028 सालमा वर्गशत्रु सफाया अभियानको आन्दोलन सुरु गरेको थियो, त्यसै गरी नेकपा माओवादीले 2052 साल फागुन 1 गतेदेखि जनयुद्धको थालनी गरेको थियो। यी दुईटै युद्धहरू, यी दुईटै आन्दोलनहरू नेपाली धरतीबाट उब्जिएका हुन्। नेपाली समाजमा देखिएको विभेदको विरुद्ध राजनीतिक आन्दोलनका रूपमा उठेका युद्धहरू थिए यी दुवै। तर यी दुवै युद्धहरू विदेशी प्रभावबाट, क्रमिक रूपमा विदेशी दबावबाट प्रभावित हुँदै यिनीहरू विदेशी स्वार्थमै लतपतिएर नेपालको हितमा, नेपाली जनताको हितमा, नेपाली जनताको चाहनामा यिनीहरू अगाडि बढ्न सकेनन्। जसको परिणाम नेकपा माले शान्ति प्रक्रियामा आउँदै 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 घिसारिएर कहाँ पुग्यो, अहिले नेकपा एमालेको रूपमा रहेको छ र अरू टुक्रा टुक्रा विभाजित अवस्थामा छन्। नेकपा माओवादीको पनि त्यही हो अवस्था। अहिले त्यो जनयुद्धको मूलधार कता छ? प्रचण्डले पनि मै हुँ भन्नुहुन्छ, विप्लवजीले मै हुँ भन्नुहुन्छ, वैद्यजीले मै हुँ भन्नुहुन्छ, बाबुरामजीले मै हुँ भन्नुहुन्छ, अझ रामबहादुर थापा बादलले आफू एमालेमा प्रवेश गरेर पनि मै हुँ भन्ने गर्नुहुन्छ। यो प्रवृत्तिका साथ टुक्रा टुक्रामा विभाजित भएका छन्। त्यसैबीच गोपाल किराँतीले पनि मै हुँ भन्नुहुन्छ। यसरी 2052 साल फागुन 1 गतेदेखि सुरु भएको जनयुद्ध आज टुक्रा टुक्रा भएर विभाजित भएको छ। कारण के भने कारण नेपाली काङ्ग्रेस र नेकपा एमाले नै हुन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले परिवर्तनलाई अवरोध गर्ने बाहेक यिनीहरूको अरू केही कामै भएन, अरू जानेनन्। यिनीहरू पनि कोबाट घिसारिएका छन्, कोबाट प्रभावित भएका छन् अथवा कसको दबावमा यिनीहरूले काम गरिरहेका छन् बुझ्न सकिएको छैन। पक्कै पनि विदेशी शक्तिको दबाव प्रभाव छ यिनीहरूमा, यो ठोकुवा गर्न सकिन्छ। तर नेकपा माओवादी शान्ति प्रक्रियामा आएपछि उसले नेपाली काङ्ग्रेस र नेकपा एमालेको पिछलग्गु भएर काम गर्नुको परिणाम आज देश यो दुर्घटनामा पुगिरहेको छ। नेकपा माओवादी केन्द्रले जनयुद्ध थालनी गर्नुभन्दा पहिले देश कसको कब्जामा थियो, देशका शासक को थिए? हुन त निशानामा पर्यो राजतन्त्र, राजतन्त्र विघटित पनि भयो, देश गणतन्त्रमा गयो। तर राजतन्त्र त्यो बेला जनयुद्ध सुरु हुनुभन्दा पहिलेको शासन सत्ता नेपाली काङ्ग्रेस र नेकपा एमालेकै थियो। राजा त संवैधानिक रूपमै थिए, राजाको कुनै हस्तक्षेपकारी गतिविधि पनि थिएन। त त्यो राजा संवैधानिक रूपमा रहेको बेला नेकपा माओवादीले 2052 साल फागुन 1 गतेदेखि थालनी गरेको जनयुद्ध अथवा उठाइएको त्यो हतियार कसका विरुद्धमा लक्षित थियो? बुझिएको कुरा के थियो भने त्यो बेलाको सत्ता नेपाली काङ्ग्रेस र नेकपा एमालेको आलो पालो थियो। यी दुईटै पार्टीका नेताहरूले राष्ट्रघातजन्य क्रियाकलापहरूलाई प्रश्रय दिएका थिए। देशमा सञ्चालित उद्योग कल कारखानाहरू सबै कौडीको मूल्यमा बिक्री गरिरहेका थिए र देशमा भ्रष्टाचारलाई संरक्षण गर्ने, रोजगारी समाप्त गर्ने, राष्ट्रिय सम्पदाहरू कौडीको मूल्यमा निजीकरणको नाममा बिक्री गर्ने यो गतिविधि त्यही बेलादेखि भइरहेको थियो।
जुन बेला नेकपा माओवादी जनयुद्धमा जानुपर्ने परिस्थितिको विकास भएको थियो। यसैलाई आधार बनाएर माओवादीले जनयुद्धको घोषणा गर्यो अथवा हतियार उठाउने खबरदारी गर्यो। प्रधानमन्त्रीको कुर्सीमा शेरबहादुर देउवा नै हुनुहुन्थ्यो। 2052 साल फागुन 1 गते जुन दिनदेखि सशस्त्र युद्धको सुरुवात भयो त्यो बेलाको मैले चर्चा गर्दैछु दर्शकवृन्द। तर आजको परिणाम के भइरहेको छ? माओवादीले जो एजेन्डाहरू अगाडि राखेको थियो ती एजेन्डाहरूको अध्ययन गरे पनि हामीले बुझ्न सक्छौँ कि स्पष्ट रूपमा त्यो बेला विकसित विकृति, विसङ्गति र व्यथिति कस्ता थिए, के के विषयहरूमा माओवादीले युद्ध लक्षित गरेको थियो, कुन कुन विषयलाई माओवादीले निशाना बनाएको थियो, त्यो स्पष्ट रूपमा बुझ्न सक्छौँ हामीले। आज त्यो 40 सूत्रीय मागपत्र भनेर माओवादीले अगाडि सारेका ती युद्धका एजेन्डाहरू स्पष्ट रूपमा देश र जनतासँग जोडिएका एजेन्डाहरू थिए। तर आज झन समस्याग्रस्त भइरहेका छन् ती एजेन्डाहरू, जुन एजेन्डाहरू माओवादीले त्यो बेला प्रधानमन्त्री शेरबहादुर देउवाको टेबलमा राखेको थियो। आज आलो पालो कहिले केपी ओली कहिले शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने क्रमले नेपाली जनतालाई अत्यास लाग्दो वातावरण बीच धकेलिरहेको छ। यसको जिम्मेवार को? नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको बारम्बारको कमजोर प्रदर्शनले अरूको सुझाव नसुन्ने, आफ्नै हठमा अगाडि बढ्ने यो प्रवृत्तिकै कारणले गर्दाखेरि यो सबै परिणाम आइरहेको छ। कहिले नेकपा एमालेको पिछलग्गु बन्ने, कहिले नेपाली काङ्ग्रेसको पिछलग्गु बन्ने, यिनै दुईटा पार्टीको पिछलग्गु बनेर आफूलाई कि त एमालेकरण कि त काङ्ग्रेसीकरणको बाटोमा प्रचण्डले आफूलाई घिसार्नुभयो, जसको परिणाम आज उहाँले बारम्बार बोलिरहनु परेको छ, प्रतिबद्धता व्यक्त गरिरहनु परेको छ कि मैले गल्ती गरेँ, अब म त्यो गल्ती दोहोऱ्याउँदैन। अथवा एमालेकरण हुनु र काङ्ग्रेसीकरण हुनु, एमालेको पछि लाग्नु, काङ्ग्रेसको पछि लाग्नु, एमालेको विश्वास गर्नु, काङ्ग्रेसको विश्वास गर्नु, मैले ठुलो गल्ती गरेँ, अब एक्लै हिँड्ने हो, अब यिनीहरूको विश्वासमा चलिँदैन। बारम्बार प्रचण्डलाई यो भाषा दोहोऱ्याउनु परिरहेको छ। यो भाषा दोहोऱ्याउनु पर्ने परिस्थितिको सिर्जना नै हुने थिएन। दर्शकवृन्द, मैले राष्ट्रिय स्वतन्त्र पार्टीको उदय हुनुभन्दा पहिले रवि लामिछाने जुन बेला सञ्चारकर्मीकै भूमिकामा क्रियाशील हुनुहुन्थ्यो त्यो बेला प्रचण्डको बारेमा बोलेको एउटा भिडियो सुनेको थिएँ मैले। त्यो भिडियोमा प्रचण्डलाई यसरी सम्बोधन गर्नुभएको छ रवि लामिछानेले कि जनताको उद्धारकर्ता तपाईँ हो, तारणहार तपाईँ हो, तपाईँ के हो के हो सुन्न सक्छौँ, अहिले पनि सामाजिक सञ्जालमा पाउन सकिन्छ त्यो भिडियो। त्यसरी प्रचण्डलाई एक किसिमबाट भन्ने हो भने त्यो बेलाका माओवादी कार्यकर्ताहरूले भन्दा बढी प्रशंसा रवि लामिछानेले गर्नुभएको छ प्रचण्डको। त प्रचण्डलाई रवि लामिछानेले यसरी चित्रण गर्नुभएको छ, साँचो अर्थमा जनयुद्धकालको प्रचण्ड तपाईँ हो भने आज किन यस्तो रूपान्तरित हुनुभयो, किन तपाईँमा यो खालको परिवर्तन आयो? तपाईँप्रति जनताले धेरै आशा गरेका हुन्, यो देशले ठुलो आशा गरेको थियो तपाईँबाट, तर आज तपाईँ कता घिसारिँदै हुनुहुन्छ? के कारणले तपाईँ घिसारिनुभयो? के कारणले तपाईँको गन्तव्य बिग्रियो, विचलित भयो? के कारणले तपाईँ बिग्रिएका पार्टीहरूको अथवा दलाल पार्टीहरूको, भ्रष्ट पार्टीहरूको पिछलग्गु बनेर हिँड्नुभयो, यिनीहरूको सहयात्री बनेर अगाडि बढ्नु? यो प्रश्न रवि लामिछानेले प्रचण्डसँग सोध्नु भएको छ। एकतर्फी प्रस्तुति थियो जस्तो मेरो अहिले भइरहेको छ। दर्शकवृन्द, म सम्झना गर्छु पुष्पकमल दाहाल प्रचण्ड मैले कमरेड विश्वास भनेर सम्बोधन गर्थेँ। 52 सालको जनयुद्ध सुरु हुनुभन्दा पहिले 46-47 सालतिरको कुरा हो, मैले प्रचण्डजीलाई ललितपुरको पाटन ढोकामा भेट्ने गर्थेँ। एकपटक होइन, दर्जनौँ पटक पाटन ढोकामा भेटियो। उहाँले आफूलाई विश्वास भनेर आफ्नो नाम दिने गर्नुहुन्थ्यो र टेलिफोन, त्यो बेला मोबाइलको प्रचलन थिएन, टेलिफोनबाट उहाँले म विश्वास बोलेको, निमकानजी तपाईँ एकछिन पाटन ढोकासम्म आउनु पर्यो। मेरो प्रेस कुलेश्वरमा थियो, लेटर प्रेसमा पत्रिका प्रकाशन गर्ने गरिन्थ्यो त्यो बेला। त्यो बेला पार्टीको महामन्त्री हुनुहुन्थ्यो। नेकपा एकता संयोजन समिति नाम गरेको एउटा पार्टी निर्माण भएको थियो। चारवटा पार्टीहरू एकीकृत भएर बनेको त्यो संयोजन समिति थियो, जसको नेतृत्व प्रचण्डले गरिराख्नु भएको थियो। निर्मल लामाजी हुनुहुन्थ्यो, डाक्टर बाबुराम भट्टराईजी हुनुहुन्थ्यो, रूपलाल विश्वकर्माजी हुनुहुन्थ्यो।
यसरी चारवटा पार्टीहरूको संयोजन, त्यसमा कृष्णदास श्रेष्ठ पनि हुनुहुन्थ्यो। सबै कम्युनिस्ट पार्टीका नेताहरूलाई ध्रुवीकृत गर्ने र कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने अभियान अन्तर्गत त्यो बेला त्यो एकता संयोजन समिति बनेको थियो। त्यसको समर्थनमा मैले आफूलाई पनि पत्रकारिताको माध्यमबाट अगाडि बढाइरहेको थिएँ। यानि कि नेपालको कम्युनिस्ट आन्दोलनलाई कुन तरिकाले अगाडि बढाउन सकिन्छ भन्ने कुरामा म आज मात्र होइन, धेरै पहिलेदेखि चिन्तनशील बन्दै आएको हुँ। तर आज कम्युनिस्ट आन्दोलन कहाँ गयो, कहाँ सेलायो, कहाँ हरायो, कता बिलाए कम्युनिस्ट आन्दोलनका धरोहरहरू? आज केपी ओलीको क्रियाकलाप हेर्दा कतैबाट आशा गर्न सकिन्छ केपी ओलीबाट कि कम्युनिस्ट आन्दोलन अझै पनि अगाडि बढ्ला? माधव नेपालका क्रियाकलापबाट हामी आशा गर्न सक्छौँ कि कम्युनिस्ट आन्दोलनको नेतृत्व माधव कुमार नेपालले गर्नुहोला? प्रचण्डका क्रियाकलापबाट हामी आशा गर्न सक्छौँ प्रचण्डले कम्युनिस्ट आन्दोलनको अगुवाई गर्न सक्नुहोला? देशमा समाजवादी शासन व्यवस्था प्रचण्डको नेतृत्वमा स्थापना होला, केपी ओलीको नेतृत्वबाट होला, माधव नेपालको झलनाथ खनालको नेतृत्वबाट होला? आशा कसैबाट पनि गर्न सकिने अवस्था छैन दर्शकवृन्द। अब एउटा आशा के मात्रै गर्नुपर्ने परिस्थिति छ भने कमसेकम यी सबै नेताहरू मिलेर भ्रष्टाचार विरुद्ध सङ्गठित रूपमा प्रहार केन्द्रित गर्न सके भने त्यो सबैभन्दा ठुलो उपलब्धि हुन सक्नेछ। त्यसकारण अहिले अरू सबै राजनीतिक आदर्शका डम्फु बजाउन बन्द गरे हुन्छ सबैले। राजनीतिक आदर्श समाप्त भइसकेका छन्। कुनै पनि पार्टीका नेताले राजनीतिक आदर्शमा आफूलाई अगाडि बढाइरहेको छु भनेर दाबी गर्नु मूर्खता हो, मिथ्या हो, त्यो झुट हो। अब जनताले पत्याउनेवाला छैनन्। देश बर्बाद केले गरायो? देशलाई बर्बाद गराउने एउटा मात्रै त्यो तत्त्व हो जसलाई भ्रष्टाचार भनेर भनिन्छ, जसलाई तस्करी भनेर भनिन्छ, जसलाई भ्रष्टाचार र तस्करीको निम्ति बिचौलियाहरूको स्वार्थमा राजनीतिक दलका नेताहरूले काम गर्ने र उनीहरूकै स्वार्थमा आफूलाई घिसार्ने काम गरिरहेको कारणले गर्दा देश बर्बादीको खाडलतर्फ गइरहेको छ। यही परिस्थितिले उत्पादन गरेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई रवि लामिछानेको नेतृत्वमा जो राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता भयो, निर्वाचन आयोगमा दर्ता हुँदैखेरि मैले त्यो बेला यो देशका कम्युनिस्ट पार्टीका नेताहरूको अकर्मण्यतापूर्ण क्रियाकलापको परिणाम हो रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीको उदय। त्यही बेला भनेको थिएँ मैले। आज धेरै लामो समय बितेको छैन, यति छोटो समयमा यति राम्रो लोकप्रियता जो हासिल गरिरहेको छ रवि लामिछानेले, र रवि लामिछानेलाई जेलमा राख्दा पनि झनै चुलिएको छ उसले स्थापना गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको लोकप्रियता। आज प्रत्येक जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टीको अभियान चलिरहेको छ। हस्ताक्षर अभियानको नाममा कार्यकर्ताहरूको बाढी आइरहेको छ। नेपाली काङ्ग्रेसका युवा कार्यकर्ताहरू, नेकपा एमालेका युवा कार्यकर्ताहरू, नेकपा माओवादी केन्द्रका युवा कार्यकर्ताहरू लगायत सबै पार्टीहरूका युवा कार्यकर्ताहरू तराईतिर, मधेसतिर, पहाडतिर जता जाउँ जताततै यो आकर्षण राष्ट्रिय स्वतन्त्र पार्टीतर्फ हुनुको कारण के हो? यो गम्भीर आत्मसमीक्षाको विषय हो नेपाली काङ्ग्रेसको निम्ति, नेकपा एमालेको निम्ति, नेकपा माओवादी केन्द्रको निम्ति, नेकपा एकीकृत समाजवादीको निम्ति। हामी पुराना पार्टी हौँ, हाम्रो देशव्यापी सङ्गठनको सञ्जाल छ, हामी सिद्धान्तनिष्ठ पार्टी हौँ, हामीसँग नीति र कार्यक्रम छ, राष्ट्रिय र अन्तर्राष्ट्रिय राजनीतिक विश्लेषणको चिन्तन छ हामीसँग भनेर अब दाबी गर्ने आधार यी मैले अघि नाम लिएका सबै पार्टीहरूको निम्ति समाप्त भइसक्यो छैन। नेपाली काङ्ग्रेसको आदर्श के हो? के भ्रष्टाचारै हो? के देशलाई गरिबीको दलदलमा फसाउने हो नेपाली काङ्ग्रेसको आदर्श? बीपी कोइरालाले यस्तो परिकल्पना त गर्नुभएको थिएन। आज पर्यन्त बीपी कोइरालाका ती सम्बोधनहरू सुनौ, हामी भिडियोमा पनि पाउन सक्छौँ, अडियोमा पनि पाउन सक्छौँ बीपी कोइरालाका सम्बोधनहरू। ती सम्बोधनहरू सुन्दै गर्दा आजको नेपाली काङ्ग्रेसले बीपी कोइरालाको गन्तव्यलाई पछ्याउन सकेको छैन भनेर निष्कर्ष निकाल्न सकिन्छ। नेकपा एमालेको कुरा गरौँ, 2028 सालको सपना त अब छैन। वर्ग शत्रु सफाया अभियानबाट त नेकपा एमाले समाप्त भइसकेको छ, किनभने त्यो उग्र वामपन्थी गल्ती थियो भनेर अहिलेको केपी ओली, माधव नेपालहरू सबैले स्वीकार गरिसकेको तथ्य हो यो। 2028 सालको झापा विद्रोहलाई उनीहरूले उग्र वामपन्थी गल्ती थियो भनेर आत्मालोचना गरिसकेको कारणले गर्दा 2028 सालको हामी समीक्षा नगरौँ उनीहरूको हकमा। त्यसपछिका उनीहरूका गन्तव्य के हुन् त? के हो मदन भण्डारीजीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवादी कार्यक्रम? के नेकपा एमाले अथवा नेकपा एकीकृत समाजवादी पार्टी अहिले जनताको बहुदलीय जनवादी कार्यक्रममा चलिरहेका छन्, आधारित छन्? कसरी विश्वास गर्ने? के हो जनताको बहुदलीय जनवादको सबैभन्दा स्थापित मूल्य र मान्यता भनेको ती दुवै पार्टीभित्र फरक मतको विकास हुन पाउनु। फरक मतको विकास ती दुवै पार्टीमा अस्वीकृत छ। फरक मतलाई विकसित हुनै दिँदैनन्। चाहे नेकपा एमाले भित्र भीम रावल, विद्यादेवी भण्डारी, अहिलेका जो क्रियाशील नेता कार्यकर्ताहरूको विषयमा भन्ने हो भने डाक्टर बिन्दा पाण्डे, उषा किरण लगायतका, अहिले ईश्वर पोखरेल पनि त्यही फरक मतको कित्तामा घचेटिनु भएको छ। लामो समयसम्म केपी ओलीको चाकडी गर्दै जानुभयो ईश्वर पोखरेलले पनि, तर त्यो जति लामो चाकडी गरे पनि त्यो चाकडीको मूल्य र मान्यता हुन सकेन। जसै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई नेकपा एमालेमा क्रियाशील गराउने सवालमा ईश्वर पोखरेल अग्रपङ्क्तिमा उभिन पुग्नुभयो, त्यसपछि ईश्वर पोखरेल पनि केपी ओलीको कोपभाजनमा परिराख्नु भएको छ। गोकुल बास्कोटा केपी ओलीकै हनुमान भनेर उहाँको नाम चर्चामा ल्याइयो, उहाँकै निर्देशनमा गर्नुभयो, उहाँलाई जेसुकै आरोप लागेको होस्, 70 करोडको डिल गरेको अडियो रेकर्ड सार्वजनिक भयो, जुन कारणबाट सूचना तथा सञ्चार मन्त्रीको जिम्मेवारीबाट गोकुल बास्कोटाले राजीनामा गर्नु परेको थियो। त त्यो केपी ओलीको निर्देशन बिना गोकुल बास्कोटाले गर्ने कुरा आउँदैन। दर्शकवृन्द, कुनै पनि पार्टीका कार्यकर्ताहरूले, तल्लो तहका कार्यकर्ताहरू अथवा दोस्रो दर्जाका कार्यकर्ताहरू जोसुकैले गरून्, चाहे ईश्वर पोखरेलले हिजो मन्त्रीको जिम्मेवारीमा रहेर काम गर्ने बेलामा गरेका र बोलेका अभिव्यक्तिहरू हुन्, ती अभिव्यक्तिहरू आफूभन्दा माथिल्लो तहको नेतृत्वको निर्देशन र दबाब बिना केही पनि गरेको हुन सक्दैन, उनीहरूले मुख खोल्न सक्दैनन्। यो कुराको दृष्टान्त छर्लङ्ग हुने गरिकन वामदेव गौतमजीले तत्कालीन नेपाल प्रहरीको महानिरीक्षक अच्युत कृष्ण खरेललाई सरुवा गर्ने सवालमा माधव कुमार नेपाल र केपी शर्मा ओलीको दबाबबाट उहाँहरू पार्टीको आफूभन्दा अघिल्लो नेता भएको हुनाले उहाँहरूको निर्णय, उहाँहरूको निष्कर्ष, उहाँहरूको आदेश भनेको पार्टीकै आदेश हुन्थ्यो। पार्टीको आदेश पालना गर्ने क्रममा मैले अच्युत कृष्ण खरेलको सरुवा गर्नु परेको थियो। त्यो मेरो चाहना विपरीतको काम थियो। मैले जुन मन्त्री परिषदमा गृह मन्त्रालयको नेतृत्व सम्हालेको थिएँ, त्यो मन्त्री परिषदको प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द हुनुहुन्थ्यो। लोकेन्द्र बहादुर चन्दको पनि चाहना विपरीतको काम थियो त्यो अच्युत कृष्ण खरेलको सरुवा प्रकरण। त एउटा प्रहरी महानिरीक्षकको सरुवाको निम्ति पार्टीको नेताहरूले जसरी दबाब दिँदाखेरि वामदेव गौतमजी दायाँ बायाँ गर्न पाउनु भएन, त्यसै गरी गोकुल बास्कोटाका विरुद्धमा लागेको भ्रष्टाचारको आरोप होस् अथवा ईश्वर पोखरेलका विरुद्धमा लागेको भ्रष्टाचारको आरोप होस्, यो तत्कालीन पार्टीको नेतृत्वको आदेशको पालना गर्ने क्रममा भए गरेका कामहरूको परिणाम जसले गर्यो त्यसले मात्रै भोग्नुपर्ने परिस्थिति विकास भइरहेको हुन्छ। चाहे वामदेवजीले प्रहरी महानिरीक्षक सरुवा प्रकरणमा आरोप खेप्नु परेको कुरा होस्, चाहे ईश्वर पोखरेलले ओम्नी प्रकरणमा खेप्नु परेको अभियोग होस्, चाहे गोकुल बास्कोटाले नेपाल टेलिकमको घुस डिलिङमा खेप्नु परेको आरोप किन नहोस्, यी सबै प्रकरणमा पार्टीको नेतृत्व पङ्क्ति नै जोडिएको हुन्छ। त्यसै गरी नेपाली काङ्ग्रेसभित्रको प्रवृत्ति पनि यही हो दर्शकवृन्द। अहिले हामीले नक्कली भुटानी शरणार्थी प्रकरणमा तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडलाई निकै चर्चित पायौँ, बालकृष्ण खाँडकी श्रीमती मन्जु खाँडलाई निकै चर्चित पायौँ, अरू धेरै व्यक्तिहरू त्यो प्रकरणमा मुछिनुभयो। टोपबहादुर रायमाझी जेलमै हुनुहुन्छ अहिले पनि, त्यसै गरी तत्कालीन गृह सचिव जेलमै हुनुहुन्छ अहिले। यी सबैलाई मुछ्ने काम, यी सबैलाई दुरुपयोग गर्ने काम नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाकै तर्फबाट भएको हो भन्ने कुरा उहाँकी पत्नी आरजु देउवा यो प्रकरणमा विशेष रूपमा जिम्मेवार हुनुहुन्छ भन्ने कुरा पक्राउ परेर जेलभित्र रहेका र बाहिर रहेका त्यो नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएका पात्रहरूले बोलेबाट पनि स्पष्ट हुन्छ। यी सबै परिस्थितिको उपज हो राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म। त्यसकारण सबैभन्दा मुख्य कुरा अहिले कुनै राजनीतिक आदर्श चाहिएको छैन, कुनै सिद्धान्त निष्ठता चाहिएको छैन, कुनै नीति र कार्यक्रम चाहिएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले एक सूत्रीय नीति, कार्यक्रम, सिद्धान्त सबै चिज बनाएको छ। भ्रष्टाचार विरुद्ध निर्मम रूपमा प्रस्तुत हुने, भ्रष्टाचारीहरूलाई कठघरामा उभ्याउने, जसरी पनि उभ्याउने आज सकेसम्म प्रयास गरियो। रवि लामिछानेले 21वटा सांसदको सिट हुँदा हुँदै सरकारमा पुगेर प्रयास त गरेकै हो नि त गृहमन्त्रीको जिम्मेवारीबाट। 25वटा भ्रष्टाचारका फाइलहरू रवि लामिछानेले खोले। खोल्दै गर्दा ती फाइलहरू टेबलमा ल्याएर राखिरहेका बेला एउटा नक्कली भुटानी शरणार्थी प्रकरणको गहिराईमा पुग्दा बित्तिकै भारत प्रवासमा लुकेर बसिरहेका बेचन झालाई पक्राउ गरेर नेपालमा ल्याउँदा बित्तिकै रवि लामिछानेलाई गृहमन्त्रीबाट हटाउन, प्रचण्डलाई प्रधानमन्त्रीबाट हटाउन जुन षड्यन्त्रपूर्ण गतिविधि गरियो र नयाँ समीकरण निर्माण गरियो, त्यसको परिणाम आज हामीले देखिरहेका छौँ। दर्शकवृन्द, छर्लङ्ग छ। रवि लामिछानेलाई विभिन्न कानुनको आवरणमा, जबकि मैले धेरै पटक चर्चा गरिसकेको छु, कतैबाट पनि रवि लामिछानेलाई सहकारी ठगको आरोप प्रमाणित गर्ने प्रमाणहरू केपी ओली नेतृत्वको सरकारले 5वटा जिल्लामा अनुसन्धान गर्दा र 3 महिना संसदीय छानबिन समितिले र 3 महिना 5वटा जिल्लाका प्रहरीहरूले अनुसन्धान गर्दा पनि रवि लामिछानेले सहकारीको ठगी गरेको प्रमाण भेटिएन। अझ रवि लामिछाने सँगसँगै जोडिएका छविलाल जोशीले कतै छ कि छविलाल जोशी यदि दोषी फेला परे भने उनी मार्फत रवि लामिछानेलाई पनि तान्न सकिएला भनेर पहिले छविलाल जोशीलाई पक्राउ गरियो, तर छविलाल जोशीबाट पनि केही फेला परेन। रवि लामिछानेलाई नक्कली मुद्दाको सिर्जना गरेर अहिले जेलको बास बनाइएको छ। जेलको बास बनाउँदा अमानवीय तरिकाले रूपन्देहीको कारागारमा राखियो भनेर जब मानवाधिकार आयोगको टोली पुगेर भण्डाफोर गर्यो, यो अन्तर्राष्ट्रियकरण हुने भयो अब भन्ने सवालमा भयभीत हुँदै र रूपन्देहीको चुनाव रवि लामिछानेको रूपन्देही कारागारमा बसाइबाट विशेष रूपमा प्रभावित हुने भयो भन्ने आशय प्रकट गर्दै सरकारले नख्खु कारागारमा सरुवा गर्यो। छर्लङ्ग छ कुरा। कृष्ण जन्माष्टमीको दिन पारेर त्यो बिदा हुन्छ, त्यो दिन शनिबारको दिन पारेर जेठ महिनादेखि रवि लामिछानेले कारागार सरुवा गरी पाऊँ भनेर भनेको, अनुरोध गरेको र दिल्ली बजार कारागार सरुवा गरी पाऊँ भनेर अनुनय विनय गरेको अवस्थामा त्यसलाई गृहमन्त्रीको ठाडो आदेशबाट रोक्ने काम किन भयो? त्यसैबाट थाहा हुन्छ कि राजनीतिक प्रतिशोध छ। त्यो राजनीतिक प्रतिशोधको जवाब 40 लाख नेपाली जनताको हस्ताक्षरले त दिइसक्यो। राजनीतिक प्रतिशोध भयो। तिम्रो राजनीतिक प्रतिशोधलाई रद्दीको टोकरीमा हामीले फालिदिन्छौँ। तिमीहरूको अन्यायपूर्ण मुद्दाको घेराबन्दीलाई जनअदालतबाट हामी अस्वीकार गरिदिन्छौँ। तिम्रो राज्यको अदालतबाट जे आदेश गराएका छौ तिमीहरूले, किनभने तिमीहरूको मागलाई अदालतले सम्बोधन गरेको हो। सरकारको माग रवि लामिछानेलाई, छविलाल जोशीलाई थुनामा बसेर मुद्दाको पूर्वपक्ष गर्ने आदेश गरी पाऊँ भनेर माग लिएर गएको हुनाले त्यो मागलाई अदालतले सम्बोधन गरेको हो। तर अदालतका सामु रवि लामिछाने र छविलाल जोशीले सहकारी ठगी गरेको प्रमाण छैन। अदालतमा पनि केपी ओली नेतृत्वको सरकारले यी दुवैजना रवि लामिछाने र छविलाल जोशीबाट सहकारी ठगी भएको प्रमाण यो हो भनेर प्रमाण पेश गर्न सकेको अवस्था छैन। यो अवस्थाका बीच रूपन्देहीबाट रवि लामिछानेलाई नख्खु कारागारमा सारिएको थियो र हिजो मात्र प्रचण्डले रवि लामिछानेलाई भेट गर्नुभयो। हिजो प्रचण्डले रवि लामिछानेलाई भेट गर्दा रवि लामिछानेले मलाई नख्खु कारागारमा कुनै असुविधा छैन भनेर जानकारी गराउनु भयो भनेर प्रचण्डले सञ्चारकर्मीहरूमाझ जानकारी गराएको सुनिनु र त्यही राति नख्खु कारागारका जेलर भीम कोइरालाको डोल्पा सरुवा भयो भनेर सुनिनु कस्तो पूर्वाग्रह हो? यो नयाँ खालको पूर्वाग्रह हो कि होइन? यो नयाँ खालको प्रतिशोध हो कि होइन दर्शकवृन्द? यस्तो खालको प्रतिशोधको भावनाले, यस्तो खालको कार्यशैलीले नेपाली काङ्ग्रेस र नेकपा एमालेको समीकरणको सरकार लोकप्रिय बन्छ? यस्तै तरिकाले हो गणतन्त्रको जगबलियो हुने? यस्तै कार्यशैलीले हो लोकतन्त्रको भाष्य स्थापित हुने? लोकतन्त्रको मान्यता स्थापित यसरी हुन्छ? हुँदैन। चितवनको सरकारी वकिललाई जबरजस्तीपूर्वक सरुवा गरियो र उसलाई अनुसन्धानको दायरामा तानियो। किन तानियो? रवि लामिछानेको विरुद्ध सङ्गठित अपराधको मुद्दा किन लगाइनस् तैँले? सङ्गठित अपराधको मुद्दा लगाउने ठाउँ देखेन, सरकारी वकिलले लगाएन। कुनै न्यायाधीशले रवि लामिछानेलाई थुनामा राखी मुद्दाको पूर्वपक्ष गर्नुपर्ने अवस्था रहेन। थुनामा राख्नुपर्ने पर्याप्त आधार प्रमाणहरू नभएको हुनाले साधारण तारिखमा बसी मुद्दाको पूर्वपक्ष गर्ने आदेश गरिन्छ भनेर यदि कुनै न्यायाधीशले आदेश गर्ने भने त्यो न्यायाधीशलाई पनि यसै गरी दुर्गम जिल्लामा सरुवा गर्छ यो सरकारले। किनभने न्याय परिषदमा पनि सरकारको वर्चस्व छ, देखिएको कुरा हो। संवैधानिक परिषदमा पनि सरकारकै वर्चस्व छ। अहिले संसदभित्र जो हस्तक्षेप गर्न खोजिएको छ उपसभामुखलाई हटाएर त्यहाँ यही साम्राज्य कायम गर्नको लागि, यही साम्राज्य स्थापित गर्नको लागि नै प्रधानमन्त्री केपी शर्मा ओलीले चलखेल गर्न खोज्नु भएको भन्ने कुरा स्पष्ट रूपमा बुझ्न सकिन्छ दर्शक। यी सबै गतिविधिहरूबाट के देखिएको छ भने जो व्यक्तिले रवि लामिछानेको पक्षमा अलिकति पनि नरमपन देखाएर व्यवहार गर्छ त्यो व्यक्तिले दुर्गम सरुवा हुनुपर्छ। चाहे जेलर होस्, चाहे सिडिओ होस्, चाहे प्रहरीको कुनै निकायमा काम गरिरहेको अधिकृत होस्, चाहे सरकारी वकिल होस्, चाहे न्यायाधीश होस्। यो खालको प्रतिशोधको गतिविधि अहिले नेपाली काङ्ग्रेस र नेकपा एमालेको समीकरणको सरकारबाट भइरहेको छ। यो अधिनायकवादी कार्यशैली हो। यस्तो अधिनायकवादी कार्यशैलीले सत्तालाई टिकाउ हुन दिँदैन। जनताका बीचमा यो व्यवस्थाप्रति नै प्रश्न उठ्ने अवस्था विकसित हुन्छ। यिनै अवस्थाहरूलाई मध्यनजर गरेर नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा अहिले प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले सबै विपक्षी दलहरूलाई सङ्गठित बनाएर सङ्गठित आवाज संसदभित्र मुखरित गर्ने, त्यसलाई बुलन्द गर्ने प्रयास गरिराख्नु भएको छ। अब विपक्षीहरूको सामूहिक आवाज, सङ्गठित आवाज यी दुई तानाशाही गन्तव्यतर्फ गइरहेका नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले सुन्ने हुन् कि होइनन् त्यो आगामी दिनहरूले स्पष्ट गर्दै जाला। सबै राजनीतिक दलका नेताहरू सङ्गठित भएर अगाडि बढ्ने हो भने निश्चित रूपमा सरकारलाई सशक्त दबाब हुन सक्छ। त्यसकारण सबै नेताहरूले सङ्गठित रूपमा आवाज उठाउन आवश्यक हुन्छ। यसको निम्ति सबै नेताहरूले बुद्धिको बिर्को खोल्न आवश्यक छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।